छरी बिलौना पोखिदिने ठाउँ, खुसी हुँदा पनि लाग्छ त्यही उडी जाउँ। पराई घर जानै पर्ने लेखिएको नियति, सिन्दुर पोती टीका चुरा चेलीको हो सारथी। सुख अनि दुःखमा सम्झना छाती, आफ्नै मुटुको टुक्रा रहेछ यो माइती। माइती मेरो माइती।
हामीले तपाईँको अगाडि चाइल्डिस बिहेभियर देखायौँ होला, तर दाई we are serious. Joke बनाउन खोजेका होइनौँ हामीले यो म्याटरलाई। हिँड्दै जाउँ हामी।
पर्ख पर्ख। मैले बुवालाई नरोकेको मात्रै हो, तर बुवाको उपस्थितिको महत्त्व तिमीहरूलाई भन्दा बढी मलाई छ। सक्छौ भने सम्झाऊ तिमीहरू। तिमीहरूले सम्झाएको कारणले बुवा यदि बस्नुभएछ भने खुसी हुन्छु म पनि।
बुबाले गाउँ जाने कुरा सोच्नु भएको भने त्यो पनि ठिकै हो।
के कुरा गर्नुभएको तपाईँले? बुढेसकालमा गाउँ गएर बस्दा झन् दुःख हुँदैन?
अनि के गर्नु त?
हामीले यहाँ ल्याएर राखे हुँदैन बुवा आमा दुवैलाई?
मेरो आवाजविहीन शब्दका अर्थहरू बुझ्दिन सन्ध्या त, र तैँले बुझ्ने आवश्यकता पनि ठान्दिनस्, किनभने बुवा आमाकी ज्ञानी छोरी होस् त, र तेरो अर्थमा म बाबु आमा समेत पाल्न नसक्ने नालायक सन्तान।
दाई, के भन्नुभएको त्यस्तो? बिज्यो मलाई मुटुमा।
मलाई पनि त्यतै कतै बिज्यो सन्ध्या। त्यसैले
सम्झाउनुस् न त दाई, सम्झिहाल्छु नि म पनि। त्यति अबुझ त छैन नि म पनि।
सम्झन सक्छेस् भने भन्, के बुवाको आत्मसम्मान बुवाको जागिरसँगै सकियो त? छोराको कमाई गर्वका साथ खाएर बसुन् भन्ने इच्छा त मेरो पनि हो, तर हामीलाई जसो भन्यो त्यसै पुर्याएर हुर्काए झैँ हामी पुर्याउन सकौँला हाम्रा बुवा आमाको लागि? हामी त छोराछोरी थियौँ, माग्यौँ आफ्ना बाबु आमासँग, तर के बुवा आमाले त्यत्तिकै सहज रूपमा आफ्ना आवश्यकताहरू हाम्रो अगाडि राख्न सक्लान्? म त जे पनि सहुला बुवा आमाको, तर शिला बुहारी हो यस घरकी। मलाई हजार दुर्व्यवहार गरे पनि श्रीमती हो भनेर माफ गरिदिउँला म, तर बुवा आमामाथि गर्ने व्यवहारमा तितो देखियो भने के सहला मेरो मनले? धेरै देखेको छु सन्ध्या मैले रिटायर्ड मान्छेहरूमाथि हुने गरेका असहज व्यवहारहरू। अब भन्, म के गरौँ? के गल्ती भयो मबाट? भन् सन्ध्या, के गल्ती भयो मबाट?
गल्ती कसैबाट भएको छैन। गल्ती हो त्यो समयको जसले हाम्रा सबै संस्कारलाई साँगुरो घेराभित्र बन्द गरेर राखेको छ। तपाईले आफ्नो तर्फबाट मलाई नराम्रो सोच्नु गलत होइन, तर पनि मैले आफूलाई क्लियर गर्नुपर्छ। सम्मानको अति विशिष्टतासम्म आदर गर्छु म बुवा आमालाई। नाताले बुहारी भए पनि मैले आफ्नो लागि कोरेको घेरा कुनै छोरीको भन्दा कम फराकिलो छैन। बुवा आमाले बस्न चाहनु नचाहनु त्यो उहाँहरूको रोजाइ हो, तर मेरो तर्फबाट उहाँहरूको मन दुख्ने कुनै सानो व्यवहारको थोरै अंश पनि देख्न पाउनुहुने छैन तपाईहरूले। मेरो कारणले तपाईँको माइती असम्मानित हुँदैन।
मैले आफैले बुबा आमालाई एयरपोर्टसम्म पुर्याएर आएँ। बुबा आमा गाउँ जानुभयो भनेर मेरो मनले अझै पनि मानिरहेको छैन प्रकृति।
हुन त यसअघि पनि बुवा धेरैपल्ट गाउँ जाँदै आउँदै त गर्नुहुन्थ्यो, तर यसपल्ट मलाई किन किन एकदम डिफिकल्ट फिल भइरहेछ दाइ।
मन न हो प्रकृति, कहिले केमा रमाउँछ कहिले केमा दुखी हुन्छ, कसैलाई थाहा नै हुँदैन।
के रे के रे, फेरि भन् त, तेरो मुखबाट यस्तो कुरा कहाँबाट कण्ठ गरिस् तैँले यो लाइन भन् त?
कण्ठ गर्नु पर्दैन, परेपछि आफै आउँदो रहेछ।
ए हो र?
तैँले जुन कुरा पनि जोक्समा उठाउनुपर्छ। ला तँलाई अब गुहार न मम्मीलाई, अब तँलाई बचाउन मम्मी गाउँदेखि आउनुहुन्छ।
आयो मम्मी।
मेरो आशय तिम्रो मन दुखाउने थिएन शिला, न त तिमीलाई यो घरभन्दा अलग नै ठानेर भनेको हुँ मैले। चाहना जस्तो भए पनि सत्य र यथार्थभन्दा बाहिर गएर को बाँच्न सक्छ र? कुराले जति नै ठिक भए पनि व्यवहारमा उतार्न सकिएन भने त्यही कुरा पनि विष बन्छ शिला।
मैले पनि बुझेकी छु, त्यसैले कुनै गुनासो छैन मलाई तपाईँको भनाइप्रति। मेरै व्यवहार अनुकूल बन्ला भनेर तपाईँले त्यसो गर्नुभएको हो भने त्यस्तो नगर्नुहोस्, बोलाउनुहोस्। मलाई कारण बनाएर तपाईँ किन आफ्नो बुवा आमासँग छुट्टिएर बस्नुहुन्छ?
न त मैले बुवा आमासँग छुट्टिएर बस्न चाहेको छु, न त्यसको कारण नै तिमी हौ।
यो त परिस्थिति नै यस्तै हो शिला। घर व्यवहारको